चौतारीपोस्टअनलाइन.com को नियमित स्तम्भ भिडियो चौतारी र कुराकानीको विषयमा आज हामीसँग हुनुहुन्छ ज्ञानेन्द्र घिमिरे। उहाँ मेचीनगर नगरपालिका वडा नम्बर 6 का स्थायी बासिन्दा हुनुहुन्छ, सामाजिक अगुवा पनि हुनुहुन्छ र राजनीतिक व्यक्तित्वको रूपमा समेत परिचित हुनुहुन्छ। र उहाँसँग केही समय यता नेपाल भारत मैत्री बस सञ्चालन आए यता यहाँ एउटा बहसको विषय बनेको छ, यो एक ढङ्गले विवादको विषय पनि बनेको छ र यसलाई अगुवाई गर्दै उहाँ केही समय यतादेखि अलि सक्रिय हुनुहुन्छ। र आजको विषयमा हामी यो नेपाल भारत मैत्री बस र यसले नगर क्षेत्रमा अथवा काँकरभिट्टा क्षेत्रमा पारेको असर के हो भन्ने विषयमा अलि स्पष्ट हुन यसलाई चाहिँ अगुवाई गरिरहनुभएका यहाँका सामाजिक अगुवा ज्ञानेन्द्र घिमिरेसँग कुराकानी गर्न गइरहेका छौँ। र ज्ञानेन्द्रजी, कार्यक्रममा यहाँलाई म हार्दिक स्वागत गर्दछु।
धन्यवाद यो चौतारी अनलाइनलाई।
यो नेपाल भारत मैत्री बस सञ्चालन भए यता तपाईँहरू एक खालको आन्दोलन गर्दै हुनुहुन्छ नि, यो के हो र किन गर्दै हुनुहुन्छ, यसको वास्तविकता के हो?
वास्तवमै केही महिना अगाडिबाट मैत्री यातायातका नाममा दुई देशीय सचिव स्तरीय सम्झौता हुँदै सवारी सञ्चालन भएको छ। सवारी सञ्चालन भइरहँदाखेरि सम्झौतामा भएका बुँदाहरू एक किसिमका छन्, तर प्रक्रिया गलत ढङ्गले भएको छ। प्रक्रिया चाहिँ सम्झौता हुँदाका बखत भएको लिपिबद्ध भएका विषयवस्तुहरू के छन् भने भारतका विभिन्न सहरहरू, अझ भन्ने हो भने क्यापिटल टु क्यापिटल, राजधानीदेखि राजधानीसम्म सञ्चालन गर्न सकिने भन्ने सम्झौतामा छ। र कस्ता सहरमा सञ्चालन गर्ने भन्ने विषयमा ऐतिहासिक सहर हुनु पर्यो, धार्मिक सहर हुनु पर्यो, पर्यटकीय सहर हुनु पर्यो, आर्थिक रूपले सम्पन्न सहर हुनु पर्यो, यी लगायतका बुँदाहरू भएका सहरबाट चाहिँ सवारी सञ्चालन गर्ने भनिएको छ। त्यो भनिएको भए तापनि अहिले सञ्चालन भइरहेको चाहिँ नेपालको बोर्डर पूर्वी नाका काँकरभिट्टाबाट 35 किलोमिटर दूरीमा रहेको सिलिगुडी सहरबाट काठमाडौँ सञ्चालन भएको छ, जो कि काँकरभिट्टा नाकालाई ध्वस्त बनाउन योभन्दा अर्को विकल्प चाहिँदैन। काँकरभिट्टा नाका ध्वस्त हुने अवस्थामा पुग्छ। किन पुग्छ भन्नुहुन्छ भने काँकरभिट्टा यो त्रिदेशीय नाका हो। बङ्गलादेश, भारत र भुटान त्रिदेशीय नाका र त्रिदेशीय स्थानहरूबाट, तत्त स्थानहरूबाट आउने पर्यटक, भारतीय पर्यटकहरू, बङ्गलादेशी पर्यटकहरू, भुटानी पर्यटकहरू प्रवेश गर्नुका साथसाथै नेपालबाट व्यापक रूपमा कामदारका रूपमा विभिन्न पेसा व्यवसाय गर्न भारतमा गएका मान्छेहरू ती चाहिँ यात्रुका रूपमा प्रवेश गर्ने नाका हो र ती यात्रु र पर्यटकमा आश्रित यहाँको उद्योग व्यापारहरू छ। यो भर्खरै भर्खरै चाहिँ विकासमा यसो अग्रगमनतिर छलाङ मार्दै गरेको मेचीनगरको मुख्य भूमिकामा रहने मेचीनगर छ यो काँकरभिट्टा क्षेत्र। ती पर्यटक र ती यात्रुहरू आइदिएनन् भने, यहाँको व्यापार व्यवसाय सञ्चालन भएन भने यहाँका करोडौँ खर्चेर बनाइएका लगानी भएका चाहिँ संरचनाहरू, यहाँ उद्योग व्यापार गर्ने उद्योगी व्यापारीहरू, यहाँका साना व्यवसायीहरू सबै यहाँबाट चाहिँ विस्थापित हुनुपर्नेछ। कुन मानेमा विस्थापित हुनुपर्नेछ भन्दा मैले अघि नै भनिसकेँ, पर्यटक र यात्रुहरूद्वारा आश्रित हो। यो काँकरभिट्टा बजारको छुट्टै एउटा चाहिँ उपभोक्ता छैन। हाम्रो उपभोक्ता भनेको मेघालय, मणिपुर, चाहिँ नागाल्यान्ड, अरुणाचल, त्रिपुरा, आसाम, बर्मा, यतातिर गएर सिक्किम, कालिम्पोङका सहरहरू, यहाँदेखि आउने यात्रुहरू र आउने पर्यटकहरूसँग आश्रित बजार भएकाले हाम्रो बजार ध्वस्त हुन गएको कुरा हामीले बुझ्यौँ। त्यसपछि हामीले चरणबद्ध रूपमा जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छौँ। यो चाहिँ यो सवारीलाई रोक्नुपर्छ भनेर हाम्रो यो पर्यटन वर्ष 2020 सफल पार्नका लागि हामीले गर्नुपर्ने साथ सहयोग सफल पार्न के भूमिका निर्वाह गर्नुपर्छ, त्यो भूमिका निर्वाह गर्नका लागि हामी स्थानीय तौरबाट तयार छौँ। हामी यो मैत्री यातायातका नामको सवारी सञ्चालन गर्ने पुरै प्रक्रियाको विरोधी हामी छैनौँ। यो
तपाईँहरूको विरोध चाहिँ के त? अब काठमाडौँबाट सिलिगुडी बस चल्दाखेरि त यातायात सञ्चालन हुँदा त त्यताबाट आउने यात्रीहरूलाई सहज त भयो नि त, यात्रीलाई सहज भएन त?
होइन, यहीँनिर हो, हामीले भनिसक्यौँ।
कलकत्ताबाट सवारी सञ्चालन हुँदा हामीलाई कुनै आपत्ति छैन। एउटा कलकत्ता भनेको प्रान्तको, भारतको एउटा प्रान्तको राजधानी हो। कलकत्तादेखि विराटनगर हुन्छ भने पनि नेपालको एक नम्बर प्रदेशको राजधानी हो। कलकत्तादेखि विराटनगर हुन्छ भने पनि हामी आपत्ति मान्दैनौँ। कलकत्तादेखि काठमाडौँ हुँदा हामीलाई आपत्ति छैन। सिलिगुडी सम्झौता विपरीत, मैले अघि नै सुरुमै भनिसकेँ, सम्झौता विपरीत ऐतिहासिक कुन दृष्टिले ऐतिहासिक सहर हो सिलिगुडी, पर्यटकीय कुन दृष्टिले हो, धार्मिक कुन दृष्टिले हो, आर्थिक कुन दृष्टिले हो, सिलिगुडी कुन दृष्टिले सम्पन्न छ र सिलिगुडीबाट सञ्चालन गर्ने भन्ने कुरा हो एउटा। दोस्रो कुरा भनेको अघि नै मैले भनिसकेँ, पूर्वी नाकाबाट आउने मान्छेहरूले सुविधा पाए, सुविधा पाए भन्ने नाममा एउटा यो नाकालाई नै ध्वस्त पार्ने गरी नेपाल सरकारको नीति बन्नु भएन नि। हामीले नीति अहिलेको यो प्रश्न यो देखियो, नीति यो देखियो, नेपालबाट सिलिगुडी 35 किलोमिटर यहीँ छ, यहाँ विभेद छ, समानुपातिक हुनु पर्यो।
सरकारकै नीति त्यस्तै छ।
समानुपातिक कहाँनिर छ? सिलिगुडी 35 किलोमिटरको भूभाग कुदेर 2200 रुपियाँ भाडा लिएर 3500को 35 किलोमिटर कुद्छ भारतको भूभाग, नेपालको भूभाग 650 किलोमिटर कुद्छ। समानुपातिक चाहिँ कहाँ भयो? 650 किलोमिटर त भारतको कुद्नु पर्यो, नेपालको 650 किलोमिटर कुद्छ भने समानान्तर त हुनु पर्यो नि, समानान्तर दूरी त कुदाउनु पर्यो नि सवारीले। हाम्रो त्यहाँनिर हो। हामीले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र दियौँ, नगरपालिकामा गएर चाहिँ यहाँको चाहिँ अहिलेको स्थानीय सरकार पुरै चाहिँ अधिकार सम्पन्न स्थानीय सरकार, हामीले स्थानीय सरकारलाई ज्ञापन पत्र दियौँ। हामीले दुई दुई चरणका आन्दोलनहरू गऱ्यौँ, विरोधहरू गऱ्यौँ। सुनवाई गर्दैन भने सरकारको नीति चाहिँ कहाँ छ त? सम्झौता एउटा गरेको छ। फेरि अर्को टपिक छ, दुई नम्बरमा म के भन्छु भने सम्झौता गरिरहँदा नेपालको सरहदभित्र यात्रु उतार्ने र चढाउने गर्न पाइँदैन भन्ने सम्झौता छ, हामीसँग पत्र छ, सम्झौता पत्र सम्झौता छ, विभागले लेखेको पत्र पनि हामीसँग अलरेडी पत्र छ। नेपालको सरहदभित्र झार्न र चढाउन पाइँदैन भनिएको छ। मेची पुल कटाएर झार्नु पर्यो। यहाँ त खाना खुवाउने, दिसा पिसाब गराउने भन्दा बाहेक सो सवारीले नेपालमा मान्छे टिकट काटेर बुकिङ गरेर लिएर जान पाउने त छैन नि त। सम्झौतामा नभएको कुरा अहिले चाहिँ काँकरभिट्टाबाट मान्छे उठाएको छ, धुलाबारीबाट मान्छे उठाएको छ, चारालीबाट, बिर्तामोडबाट, दमकबाट, इटरीबाट सबै ठाउँबाट मान्छे उठाएको छ र काठमाडौँबाट बुक गर्दा पनि सबै ठाउँका मान्छे बुक गरेर सबै ठाउँ सहरहरूमा ल्याएर उतारिराखेको छ, झारिराखेको छ मान्छे। भनेपछि सम्झौता विपरीत गरिरहँदाखेरि टुलु टुलु हेर्छ भने सरकारलाई कमजोर भन्ने किन भन्ने अहिलेको सरकारलाई?
तपाईहरुको चिन्ताको विषय चाहिँ काँकरभिट्टाको व्यापार व्यवसाय चाहिँ ध्वस्त हुन आँटो यो सवारी साधनले भन्ने हो कि यहाँबाट चलाउनै चाहिँ चलाए पनि नचलाए पनि हामीलाई केही फरक पर्दैन, तर व्यापार चाहिँ यहीँ आएर रोकिदेऊ, यहीँ आएर किनिदेऊ भन्दा चाहिँ तपाईँहरू मान्नुहुन्छ?
काँकरभिट्टाबाट सञ्चालन त्यो सवारी सञ्चालन हुँदा हामी स्वागत गर्छौँ नि।
होइन, त्यही सवारीले ल्याएर काँकरभिट्टा चाहिँ 1 घन्टा 2 घन्टा रोकिदियो भने चाहिँ के?
वा त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो समानुपातिक कहाँ भयो त? त्यो त हाम्रा स्वार्थी कुरा भयो, हाम्रो त्यो स्वार्थी होइन। काँकरभिट्टाको बजार मात्रै ध्वस्त भएको छैन, काँकरभिट्टाको भवन मात्रै मूल्यविहीन भएका छैनन्, यहाँका मान्छे मात्रै आपराधिक गतिविधिमा चाहिँ फस्छन् कि भन्ने भएको छैन। बाहिरका मान्छेहरू आएर यहाँ भोलि उद्योगिक व्यापारी बजारमा बसेनन् भने, यहाँको बजार ग्यादरिङ भएन भने, यहाँ यात्रुहरू नआएपछि ती मान्छे त बस्दैन, उद्योग व्यापार जहाँ सञ्चालन हुन्छ त्यहाँ जान्छ। त्यहाँ गइसकेपछि यो खण्डहरका रूपमा हुन्छ, सुनसान बजार हुन्छ। त्यतिखेर एउटा छोरो व्यापार व्यवसाय गर्नलाई अमुक ठाउँमा जान्छ, घरको मुली बाहिर जान्छ, यहाँ बालक केटाकेटी छोराछोरी आमा बुवा वृद्धहरू हुन्छन्। त्यतिखेर अपराध मनस्थिति यहाँभित्र भित्रिएर त्यहाँ गर्ने गतिविधिले विकराल रूप लिन्छ भोलिका दिनमा। अर्को कुरा, यहाँ काँकरभिट्टाको व्यापार व्यवसायलाई मात्रै क्षति गरेको छैन, धुलाबारीलाई क्षति गरेको छैन, बिर्तामोडलाई क्षति गर्दैन यसले। काँकरभिट्टामा व्यापार गर्ने मान्छेले होलसेलमा लिनका लागि त धुलाबारी जान्थे नि, बिर्तामोड जान्थे नि।
खोइ धुलाबारी र बिर्तामोडमा त तपाईँहरूको जस्तो आन्दोलन भएको जस्तो बुझिँदैन त, के हुँदैछ?
होइन, आन्दोलन हामीले होइन आन्दोलन
तपाईँहरूले त आन्दोलनै एक खालको आन्दोलनै गर्नुभएको छ नि त। ज्ञापन पत्र बुझाउने पनि एउटा शान्तिपूर्ण आन्दोलनको एउटा प्रक्रिया त हो नि।
होइन, आन्दोलन छ, आन्दोलन छ। हामीले जुलुसै लगाएका छौँ, पाइँदैन चलाउन दिँदैनौँ भनेर हामीले जुलुसै लगाएका छौँ। हाम्रो आन्दोलन छ, त्यसमा एकबद्धता बिर्तामोडको पनि छ, त्यसमा एकबद्धता धुलाबारीको पनि छ, समग्र मेचीनगरको, समग्र मेचीनगरकै छ। पर्यटकीय क्षेत्र एक नम्बर प्रदेशमा छैनन्। पर्यटन वर्ष 2020 सफल पार्नका लागि सिलिगुडीबाट भारतका विभिन्न ठाउँबाट आएका यात्रु या पर्यटकलाई काठमाडौँ पुर्याएर काठमाडौँ, पोखरा, लुम्बिनी मात्रै पर्यटकीय क्षेत्र हुन् नेपालका। एक नम्बर प्रदेशमा पर्यटकीय क्षेत्र छैनन्। पाथिभरादेखि लिएर अझै भन्नुहुन्छ भने मेचीनगरकै पर्यटकीय क्षेत्रका कुरा गर्नुहुन्छ भने कृष्ण थुम्कीदेखि लिएर झापा जिल्लाकै कुरा गर्नुहुन्छ भने कचन कवलदेखि लिएर किच्चक वधदेखि लिएर अर्जुन धारा पूर्वको पशुपतिनाथदेखि लिएर के छैन?
होइन होइन, उनीहरूलाई चाहिँ काठमाडौँ र पोखरै घुम्न मन लाग्छ भने यहाँ पनि छन् कि छन् भनेर कर गर्दा भयो त।
करले होइन, यो करले होइन नि। उहाँहरू आइसकेपछि, पर्यटक आइसकेपछि त अवलोकन त सबैको गर्न खोज्ला नि त। काठमाडौँ एउटा पशुपतिनाथको मात्रै दर्शन गरेर पर्यटकीय वर्ष सफल हुन्छ? पोखरा मात्रै गएर घुमेर त्यो एउटा चाहिँ छाँगो छ, छाँगोमा मात्रै पुगेर पर्यटन वर्ष सफल हुन्छ? बुद्धको दर्शन मात्रै गरेर पर्यटन वर्ष सफल हुन्छ? मुलुकको त जानु पर्यो नि, सगरमाथाको फेदीतिर भएका दुधकुण्डतिर पनि पुग्नु पर्यो नि, मुक्तिनाथ क्षेत्रतिर पनि पुग्नु पर्यो, हुम्ला जुम्ला पनि पुग्नु पर्यो, यतातिर गएर चाहिँ ताप्लेजुङ पाथिभरासम्म पनि पुग्नु पर्यो, इलामको चिया बगानमा पनि पुग्नु पर्यो, मेची नगरमा भएका ठाउँहरूमा पनि। यहाँ आएर 2 घन्टा 3 घन्टा बस्दाखेरि यहाँ पर्यटकीय क्षेत्र यसो घुम्ने ठाउँ कहाँ छन् भनेर पर्यटकले सोद्धा अहिले हामीले देखाउन सक्ने गरेका ठाउँहरू बनाएका छौँ, हामीले बनेका छन्, बन्दै पनि छन्, पूर्वाधार अगाडि बढेको छ, तिनलाई घुमाउन सक्थ्यौँ नि हामी।
यो कुरो त नि, यो कुरो त तपाईँहरूले नेपाल सरकारलाई, प्रदेशको सरकारलाई, स्थानीय सरकारलाई तिमीले पहल गर, यो तिम्रो जिम्मेवारी हो भनेर त्यहाँ पनि घचघच्याउनु पर्यो एउटा कुरो। दोस्रो कुरो के भने तपाईँको चाहिँ मेचीनगर क्षेत्रको व्यापार व्यवसाय ध्वस्त हुन्छ भन्दैमा मलाई पोखरा जान, काठमाडौँ जान मन लागेको छ, मलाई सिलिगुडीबाटै बस चढ्न मन लागेको छ भने जबरजस्ती तपाईँहरूले हुँदैन भन्दा हुन्छ?
होइन, हामीले रोकेका कहाँ छौँ? हामीले पोखरा जान कहाँ रोकेका छौँ? यहाँ welcome गरेर यहाँ कुन तहको गाडी सवारी चाहिन्छ उहाँहरूलाई, यात्रुलाई कुन चाहिन्छ, एसी, नन एसी, डिलक्स कुन चाहिन्छ, त्यो खालको फेसिलिटी दिएर यो पर्यटन वर्ष 2020 सफल पार्नका लागि नेपालभरि मुलुकभरि नै सबै ठाउँमा जान चाहँदाखेरि काँकरभिट्टाबाट हामी स्वागतका साथ पठाउन तयार छौँ। यहाँ आइदिनुहोस्, कमसेकम हामीले पनि पर्यटन वर्ष सफल पार्नलाई हामी पनि नेपाल सिमानामा बसे पनि नेपालका नागरिक हौँ, हामीले पनि ती पर्यटकहरूको स्वागत र सम्मान गर्न पाउनुपर्छ, एक छाक हामीले पनि खुवाउन पाउनुपर्छ, एउटा मायाको चिनो कोसेली हामीले पनि दिएर पठाउन पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य विशुद्ध छ, एकदम शुद्ध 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 उद्देश्य छ, यसमा अशुद्धता काहीँ पनि छैन। र सँगसँगै हाम्रो यो नाका बचाउनु पनि हामी यहाँका स्थानीय भएकाले गर्दा यो नाका बचाउनु पनि हाम्रो दायित्व र जिम्मेवारी पर्छ। हामीले यो नाकालाई सुव्यवस्थित गर्न सक्यौँ, अनुशासित बनाउन सक्यौँ, मर्यादित बनाउन सक्यौँ, आगन्तुकहरू आउँदाखेरि, पर्यटकहरू आउँदाखेरि अभिवादन गरेर स्वागत छ यहाँहरूलाई, welcome छ भन्दै हामीले लिएर जान सक्यौँ, परिकारहरू राम्रो खुवाउन सक्यौँ, सस्तो र सुलभ गर्न सक्यौँ, त्यो गर्न सकौँ भन्ने हाम्रो कुरा हो। हामीले त्यो गर्न पाउने अधिकार किन छिन्छ सरकारले भन्ने कुरा हो। हामीले
एउटा कुरा नि, अब मेरो प्रश्न चाहिँ के भने तपाईँको जुन धारणा छ ठिक छ, यसमा चाहिँ नाका ध्वस्त हुन्छ, यहाँको व्यापार व्यवसाय चाहिँ मा असर पर्छ भन्नु आफ्नो ठाउँमा ठिक छ, तर जो मान्छे सिलिगुडीबाट बस चढ्छ, काठमाडौँ जान्छ या पोखरा जान्छ, जहाँसुकै जाओस्, उसलाई काँकरभिट्टा आउँ आउँ लाग्ने, अनि काँकरभिट्टामा 1 घन्टा 2 घन्टा भए पनि रोक, हामी त्यहाँ किनमेल पनि गर्छौँ, हामी त्यहाँ खाना खान्छौँ, हामी त्यहाँ एकछिन भए पनि आराम गर्छौँ, त्यो ठाउँ चाहिँ एकदम चाहिँ प्रिय लाग्छ हामीलाई भन्ने बनाउन चाहिँ तपाईँहरूले सक्नुपर्ने हो नि त।
बनाउँदैछौँ। हेर्नुहोस्, 20औं वर्षसम्म नभएको स्थानीय सरकार थिएन, स्थानीय तहमा जनप्रतिनिधि नभएको अवस्थामा भर्खर भर्खर निर्वाचन भएर 2-2.5 वर्ष 3 वर्षको पिरियडमा छ, थुप्रो संरचना बनाएको छ। काँकरभिट्टा नै हिजोको अवस्था र अहिलेको अवस्थालाई हेर्नुहोस् न। काँकरभिट्टा 6 नम्बर वडा कार्यालय अगाडिपट्टिको बाटिका गएर हेर्नुहोस् न कस्तो बनाएको छ। हामीले काँकरभिट्टा कमसेकम पर्यटकहरू फोटो खिच्ने ठाउँ बनाएका छौँ। देवकोटा पार्कलाई गएर हेर्ने हो भने त्यहाँभन्दा त्यहाँ अझ बनाउँदैछौँ, हामी पुनर्निर्माण गर्दैछौँ। जङ्गल झार जङ्गल फोहोर मैला बाख्रा चर्ने पशु चर्ने ठाउँलाई अहिले गएर देवकोटाको चाहिँ शालीको आसपासमा गएर हेर्ने हो भने कसले फोटो खिच्दैन। अर्को कुरा, काँकरभिट्टा बस पार्कको पश्चिमपट्टिको भागमा हामीले चाहिँ पानीका फोहोराहरू त्यहाँ गार्डनहरू गरेर बनाएर हामीले बनाएका छौँ। त्यस्तै उत्तर साइडमा जानुहुन्छ भने माथि कृष्ण थुम्की घुम्न जानलाई दिनभरि 3 घन्टा 4 घन्टा बस्ने यात्रुलाई लिएर जाने आउने ओसार पसार गर्ने यातायातका सुविधाहरू अहिले भइसकेका छन्, कालो पत्र भइसकेको छ। त्यहाँ पुगेर चाहिँ अग्लो ठाउँमा कृष्ण थुम्कीमा गएर फोटो खिचेर आउने मिनी माउन्टेन छ हाम्रो यहाँ, मिनी माउन्टेन गएर आउने यात्रुहरू प्रशस्त हुन्छन्। हामी त्यसलाई व्यवस्थापन गर्दैछौँ, व्यवस्थित गर्दैछौँ। भर्खर भर्खर न राज्यले पनि चाहिँ यसो अग्रगति दिँदैछ, विकासमा अग्रगति दिँदैछ। खालि प्रविधिको विकास अगाडि बढेको छ, अरू विकास त बढेको थिएन। अहिले त धेरै कुराहरू अगाडि बढेका छन् र एकपल्ट देखेन भने कसरी जाउँ जाउँ लाग्छ। कमसेकम यात्रुले यहाँ देखेर गाडी चढेर जाओस्, काँकरभिट्टालाई देखेर, यहाँ नबसोस्, यहाँ बसेर चाहिँ समय व्यतीत गर्नुपर्ने छैन। उसले 12 बजे आउँछ, 1 बजेको गाडीमा चढेर यात्रु काठमाडौँ जाओस्, हामीलाई टाउको दुखाइ छैन। तर काँकरभिट्टा एकपल्ट देखोस्, देखिसकेपछि जाउँ लाग्ने हो। नदेखेका ठाउँमा एकपल्ट नखाएको चिज कस्तो छ कस्तो छ मान्छेले उही चाखौँ चाखौँ भन्ने कोसिस गर्ने हो, नराम्रो छ कि खाँदैन। एकपल्ट खाइसकेपछि त्यसको स्वाद थाहा हुन्छ। काँकरभिट्टा आइसकेपछि यहाँको सम्मान, यहाँको व्यवहार, यहाँको चाहिँ जुन पर्यटकलाई गर्ने चाहिँ व्यवहार हुन्छ त्यसले पनि त उसलाई भोलि हामी रिझाएर होइन काँकरभिट्टा गएर जान्छु भन्ने वातावरण त हामीले बनाउँछौँ। तर एउटा नेपाली सिलिगुडीमा टिकट काटिराख्दाखेरि कति दबाबमा काटेको छ। नेपालमा आउँदा त्यो काम गरेर आएको कामदार सिलिगुडीमा जुन दबाबमा पर्छ, काँकरभिट्टामा आएपछि त छाती खोलेर आफ्नो देशमा आइपुगे भनेर छाती खोलेर हिँड्न सक्ने अवस्था, बोल्न सक्ने अवस्था, बार्गेनिङ गर्न सक्ने अवस्था, भाडा किन धेर भयो भन्ने अवस्था, यो सामानको मूल्य किन धेर भयो भन्ने अवस्था यहाँ बन्छ भने सिलिगुडीमा त बन्दैन। कहाँ जाएगा? काठमाडौँ जाएगा। गाडी खडा है क्या देख रहा है, बैठो न गाडीमा, धम्काएर चढ्नु परेको छ सिलिगुडीमा चाहिँ। हाम्रा सिधा सादा नेपाली धम्कीको घरमा पनि चढेर सिधा काठमाडौँ जानुपर्ने अवस्था छ। काँकरभिट्टा आएर नेपालमा कमसेकम नेपालमा प्रवेश गऱ्यौँ, नेपालमा टेक्यौँ भनेर अलिकति हर्ष मान्दै खुसी हुँदै अनि नेपालको गाडीबाट टिकट काटेर जान चाहिँ के अप्ठ्यारो छ, के असजिलो छ? यहाँका व्यवसाय पनि व्यापार व्यवसाय उद्योगीहरू बच्छन्, यहाँ दुनियाँ हत्या हिंसा हुनबाट चाहिँ यो नाका बच्छ। विकास निर्माणमा कमसेकम पनि अलिकति यो मेचीनगरलाई टेवा पुर्याइराखेको छ, भोलि अझ बल पुर्याउँछ यो 6 नम्बर वार्डले। यो नाका ध्वस्त हुनबाट बचाउनु एकदम हाम्रो दृष्टिकोण, नाका ध्वस्त हुँदैछ।
तपाईँहरूको माग चाहिँ के हो त?
हाम्रो माग भनेको मैत्री यातायातका नाममा दुई देशीय सहमति भएर सञ्चालन, सवारी सञ्चालन हुनु हुँदैन, त्यो सुविधा जनताले पाउनु हुँदैन भन्ने हुँदै होइन। मैले अघि सुरुमै भने समानुपातिक हुनुपर्छ, कलकत्ताबाट कुदाउनुपर्छ, दिल्लीबाट ल्याउनुपर्छ वा गुवाहाटीबाट लिएर आउनुपर्छ। 600 किलोमिटर 650 किलोमिटर नेपालको भूमि कुद्छ भने 650 किलोमिटर कुद्नुपर्छ र सम्झौतामा भए अनुसारको पर्यटकीय दृष्टिकोणले अगाडि रहेको सहर, धार्मिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, सबै दृष्टिकोणले सम्पन्न भएका सहरबाट सञ्चालन गर्नु पर्यो नि। त्यो सम्पन्न भएको त बरु गान्तोकबाट कुदाइदिएको छ भने पर्यटकीय सहर थियो, पर्यटकीय दृष्टिकोणले चाहिँ चारधाम आदि इत्यादि भएको सिक्किमको एउटा चाहिँ सहरका रूपमा थियो। सिलिगुडी त कुनै दृष्टिकोणले छैन, सम्झौता अनुसारको कुनै पनि आधार नभएका ठाउँबाट सञ्चालन गरिएको छ, त्यो सञ्चालन गरिनु हुँदैन। त्यसले चाहिँ के भइरहेछ भन्दा सरकारले सम्झौता एक तरिकाले गर्छ, व्यवसायीले चाहिँ सञ्चालन त्यसको विरुद्ध गर्छ, तर पनि सरकार ठुलो ठुलो हेर्छ, सरकारको बदनामी भइरहेको अवस्था छ, सरकारप्रति विश्वसनीयता जनताको उठिराखेको अवस्था छ।
अब चाहिँ के गर्नुहुन्छ त? अब नटेरिकन चलाइरहेको छ तपाईँ नै भन्दै हुनुहुन्छ, सरकारले पनि हेरेन भन्नुहुन्छ, अब के गर्नुहुन्छ?
होइन, हाम्रो पहल कदमी हेर्नुहोस्, प्रष्ट कुरा हो, घरमा एउटा कुकुर पालिया हुन्छ, त्यो कुकुर भुक्छ, चोरले आएर पोको पतेउरा पारेर लिएर गए पनि गयो, तर कुकुरले भुक्न छोड्दैन, उसको इमान्दारिता छोड्दैन। त्यसकारण हाम्रो काम हो के हो भने सजग र सचेत गराउँदै खबरदारी गर्ने हो। हामी यो गलतलाई गलत भनि नै रहन्छौँ, एक दिन सत्यमेव जयते, एक दिन यसको विजय हुन्छ। त्यो गाडी बन्द हो, सिलिगुडीबाट बन्द हुन्छ, कलकत्ता जाला, कलकत्ता गयो भने हामी केही भन्नेवाला छैन। सिलिगुडीबाट यही सरकारले त्यो सवारीलाई कलकत्ता पुर्याउनु पर्ने रहेछ, सिलिगुडी गलतबाट सञ्चालन गर्न चाहिँ हामीले गलत गरेछौँ भन्ने मानसिकता एक दिन घुस्छ। यो पनि हुन सकेन भने हामी कानुनी प्रक्रियामा।
होइन, यहाँ सुन, त्यतिखेरसम्ममा त तपाईँले भने जस्तो यो नाका नै बा ध्वस्त भइसक्छ कि व्यापार व्यवसाय चौपट्ट भइसक्छ कि?
यो 2 महिना 4 महिनामा ध्वस्तै हुने त कुरा होइन। भोलिका दिनमा अहिले सिलिगुडीबाट हालेको छ, अब यी लोभी पापीहरू जुन यो नाकालाई देख्न नसक्नेहरू, जुन यो नाकालाई ध्वस्त बनाउन चाहने देशी विदेशी प्रतिक्रियावादीहरू जुन छन्, तिनले आज सिलिगुडीबाट हाले, भोलि गान्तोकबाट हाल्छन्, अर्को दिन कालिम्पोङबाट हाल्छन्, अर्को दिन दार्जिलिङ, भारतका सबै सहरबाट, नेपालका धरान, विराटनगर, जनकपुर, वीरगञ्ज, नारायणगढ सबै सहरमा हाल्ने हो भने यो 4-5 वर्ष लाग्ने कुरा हो। अहिले नै 2 महिना 3 महिनामा परिणाम देखिहाल्ने होइन, केही केही परिणाम चाहिँ देखिँदैछ। यसपालि काँकरभिट्टा नाकाबाट बसमा टिकट काटिरहँदा इन्डियन पर्यटकहरूको जति टिकट काटिन्थ्यो गाडीमा, रेकर्ड त छ नि त हामीसँग, त्यो तुलनामा टिकट काटिएन। नकाटिनु भने त इन्डियन पर्यटकहरू त डाइरेक्ट गए सिलिगुडीबाट, यहाँ टिकट काटिएन।
आनन्द भयो गयो होला नि।
त्यसको असर त यहाँ पर्यो, त्यो आनन्द यहाँ पनि छ। उहाँ नजिकै भेट्यौँ भन्ने भयो, नेपालकै गाडी भेट्यौँ, अब काठमाडौँ जानु, हामीलाई काठमाडौँ जानु छ, यहाँबाट जान्छौँ भन्ने हो। सरल र सुविधा चाहिँ कहाँ छ? उहाँबाट पनि त 2200 रुपियाँ लिएको छ, यहाँबाट तिरेर 1400 रुपियाँ त यहाँबाट नि भाडा हो। यहाँबाट चाहिँ 35 किलोमिटरको 600-700 रुपियाँ बढी भाडा हुन्छ। यहाँ त अझ बार्गेनिङ गरेर घटाउँथ्यो होला, त्यहाँ घटाउने सक्ने अवस्था पनि भएन। त्यसकारण यो जाँदैछ, तथापि नहुने भन्ने त छैन। हामी आवाज उठाउँछौँ, आवाजले भएन, हामीले हस्ताक्षर सङ्कलन गरेर 1000-1200 हस्ताक्षर अस्ति जिल्ला प्रशासन कार्यालयमा बुझाएका छौँ, स्थानीय तहबाट हस्ताक्षर सङ्कलन गरेर लिएर गएर बुझाएका छौँ। अब हामी यसको पुरा सम्झौता विपरीत हो कि होइन भन्ने कुरो पुष्टि गराउँछौँ र सर्वोच्चमा मुद्दा हाल्छौँ।
तपाईँहरूको विकल्प त्यही हो।
हामी अब कानुनी सरकारले सुनिराखेको अवस्था छैन, सुन्ला, सुन्दै होला, त्यो पनि भन्न सक्दिनँ म, नसुनेकै भन्न सक्दिनँ
सरकारले चाहिँ सुनेन होइन, ठिक होइन, ठिकै गरेर पो सुनेको छैन कि?
होइन।
अब यहाँ दुनियाँ पोका पतेर बोकेर भन्सार चेक गराउँदै के गराउँदै के गराउँदै गर्नु आउनुपर्ने यात्री चाहिँ उहाँबाट सट्ट चढेर आनन्दले आउँदाखेरि
सरकारले ए यहीँनिर छ पोका पतेन्द्राको कुरा त यहीँ भयो। अब दुई देशीय सम्झौता भएका गाडीलाई त्यति दर्बिलो गरी चेकिङ पनि हुँदो रहेछ। यहाँ त अहिले अझ विरोध भएको हुनाले गर्दा बोर्डर प्रहरीले होइन होइन यो गाडीलाई छिटो पठाउनुपर्छ भनेर पठाइराखेको अवस्था छ नि। त्यहाँनिर पोका पतेउरा चाहिँ के आयो भन्ने कुरा बुझ्नुपर्छ सरकारले। त्यहाँनिर हाम्रा छोरा बिगार्ने हिरोइन, चरेस, अफिम यी पाउडरहरू त आइरहेका छैनन्, काहीँ हतियारहरू त आइरहेका छैनन्, अपराधिक गतिविधि त गरिराखेको छैन त्यो गाडीमा। हामीले अहिलेसम्म हेर्नुहोस् 245वटा गाडी त लिलाम भइसकेका छन्। भारतबाट, दिल्लीबाट काठमाडौँ सञ्चालन भएका, भारतबाट नेपाल सञ्चालन डाइरेक्ट दुई देशीय सञ्चालन भएका गाडीहरू 245, यकिनन अहिले नभनौँ, म्याक्सिमम धेरैभन्दा धेरै सवारीहरू चाहिँ लिलाममा गएका छन्। कारण के भन्दा दुई नम्बरी अवैध सामान ओसार पसार गरेर सारा च्याचिसभित्र घुसाएर ल्याएका छन्, बडीमा फिट गरेर लिएर आएका छन्। त्यो लिएर आउने चाहिँ यहाँ पोका पतेउरा बोकेर आउनेलाई त चेक गर्न देखिन्थ्यो र गरिन्थ्यो। त्यो ती आपराधिक सामानहरू त सुरक्षित तौरले चाहिँ भित्र पो पठाइयो त। यहाँ त हिरोइन भित्र पठाइँदैछ। तपाईँ हाम्रा त सन्ततिहरूलाई सत्यानाश गर्दैछ, ब्राउन सुगर पठाइँदैछ, फेन्सिडल कोरेक्स पठाइँदैछ, लागु पदार्थ प्रशस्त पठाएर हाम्रा सन्ततिलाई त दुर्व्यसनमा चाहिँ त्यो पोखरीमा हालिँदैछ। यहाँ हतियारहरू प्रवेश गर्दैछ, कसले हेरेको छ? दुई देशीय गाडी हो, झन्डा लाएर कुदेको छ, दुई देशीय सम्झौता भएर कुदेको अन्तर्देशीय गाडी कसले रोक्ने? पुलिसले रोक्ने तागत राख्छ? अझ विरोध भएको छ, यहाँ रोक्न थाल्यो भने यहाँबाट विरोध छ, आएर यो गाडीलाई तोडफोड गर्छ नि भन्ने डरले यहाँबाट सेक्युरिटी दिँदै क्रस गराइराखेको अवस्था छ भनेपछि सामान चेक गरेको छ। यतिखेर अपराधीहरू कसरी फस्टाएका होलान्? अपराध मनोवृत्ति कसरी होइन, छैन।
तपाईँले यो रिस पोख्नु भएको त होइन।
यो मेरो चिन्ता, स्थानीय यो काँकरभिट्टाको चिन्ता, मेचीनगरको चिन्ता, समग्र नेपालको चिन्ता, समग्र नेपालको चिन्ता। लागु पदार्थ भने काँकरभिट्टाकाले खान्छन् भन्ने छैन, यहाँबाट त लिएर जान्छ नि त। गएपछि यसले कहाँ पुर्याउँदैन र? ओखलढुङ्गा सोलुखुम्बु पुर्याउँदैन, हुम्ला जुम्ला पुर्याउँदैन, सप्लाई हुँदैन र त्यहाँका हाम्रा नानी केटाकेटी छोराछोरीहरू बिग्रिँदैन र यसले राम्रो नतिजा ल्याउँछ र यहाँबाट चाहिँ आपराधिक मान्छेहरू प्रवेश गरे भने, यो चाहिँ अवैध सामानहरू भित्र्यायो भने, लागु पदार्थहरू भित्र्यायो भने अनि कहाँ कहाँ चाहिँ हाम्रा सन्ततिहरू चोखा बस्न सक्छन्?
अब अन्त्यमा भनिदिनुहोस्, तपाईँहरूको यो जुन सङ्घर्ष समितिको माग सरकारलाई भन्नु पर्यो भने ठ्याक्कै के भन्नुहुन्छ?
हामी समानुपातिक दृष्टिकोणले सवारी सञ्चालन होस्, सम्झौता अनुसारको चाहिँ दुई देशीय हुनुपर्छ, फेरि यो नहुनु भन्ने होइन, दुई देशीय सवारी सञ्चालन होस्, तर राजधानीदेखि राजधानीसम्म सञ्चालन हुने प्रक्रिया अगाडि बढोस्। यो विभेदकारी 35 किलोमिटर एउटा मुलुकमा र 650 किलोमिटर एउटा मुलुकमा कुदेर अनि नेपालको चाहिँ पैसो जति 650को 50मा कुदेको भाडा 1400 मध्ये 2200 मध्ये 1400 चाहिँ नेपालमा कुदेको र 60-70 रुपियाँ भाडाको चाहिँ ठाउँको चाहिँ 600-700 रुपियाँ भारतको थोरै अङ्क भारतको भूभाग कुदेर सबै नेपालको चाहिँ अर्थतन्त्र समेत त्यसरी भारतमा भित्र्याउने यो योजना छ जुन छ, यसलाई असफल पार्नुपर्छ। सरकारको गम्भीर रूपमा ध्यान केन्द्रित होस्, ध्यान जाओस्, दुई देशीय सवारी सञ्चालन होस्, हामी स्वागत गर्छौँ, तर राजधानीदेखि राजधानीसम्म सञ्चालन होस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु सरकार